स्थापनाको 7 दशक पार गरिसकेको नेपाल अखिल फुटबल संघ एन्फा सधैँ आन्तरिक कलहलमा परिरहँदा नेपालको फुटबल ओह्रालो लाग्ने गरेको छ। नेतृत्वमा पुग्न विभिन्न गुट उपगुट एन्फाको विशेषता नै बनेको छ। एन्फाभित्र विवाद भइरहँदा त्यसको केन्द्रमा रहने व्यक्ति हुन् गणेश थापा। पूर्व राष्ट्रिय खेलाडी एवं एन्फामा 21 वर्ष राज गरिसकेका छन् थापाले। थापा एसियाली फुटबल काउन्सिल एएफसीका पूर्व अध्यक्ष पनि हुन्। 21 वर्ष नेपालको फुटबल हाँकेका थापा 2071 सालदेखि फिफाको 10 वर्षे प्रतिबन्ध अवधि सकाएर फेरि नेपाली फुटबलमा सक्रिय हुन थालेका छन्। प्रतिबन्धमै रहँदा पनि नेपाली फुटबलमा राजनीतिको प्रभाव राख्दै आएका थापाको आवागमनको आशंकाले एन्फामै हलचल मच्चिएको छ। थापाकै सहयोगमा एन्फाको नेतृत्वमा पुगेका पंकज विक्रम नेवाङ धर्मराएका छन्। सत्तामा पुग्ने कहिले कोसँग मिल्ने र कहिले कोसँग मिल्ने यी गुटका कारण नेपाली फुटबल धरापमा परिसकेको छ। फुटबल विकासको मेरुदण्ड मानिने शहीद स्मारक ए डिभिजन लिग 2079 साल यता भएको छैन। 2082 साल पुसमा गर्ने क्यालेन्डरसम्म बनेको छैन। ए डिभिजन लिग नभएकोमा न त वर्तमान नेतृत्व न त एन्फाको फेरि सत्तामा पुग्ने लालयित गुटहरू नै। कहिले गीता राणा र गणेश थापा बीचको द्वन्द्व, कहिले इन्द्रमान तुलाधारको विद्रोह त कहिले कर्मा छिरिङ नेतृत्वमा चलेको चेन्ज एन्फा नामक सत्ता विरोधी गतिविधिका कारण फुटबल विकास हुन सकेको छैन। सत्ताका लागि एकअर्काको विरोधमा व्यस्त गुट उपगुटको श्रृङ्खला अन्य कुनै न कुनै सङ्केत छैन। फुटबल विकास र भ्रष्टाचारीको विरोधका नामबाट कित्ता गरिरहेका गुटहरू जसरी हुन्छ एन्फाको सत्तामा पुग्ने लक्ष्यमा रहन्छन्। बिहिबार एन्फाको साधारण सभामा सहभागी हुने थापाको प्रयासमा वर्तमान नेतृत्व नै तगारो बन्यो। थापा शहीद स्मारक B division league club RC 32 को सदस्यको रूपमा साधारण सभामा सहभागी हुन पुगेका थिए। थापालाई साथ दिँदै एन्फाका वर्तमान वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्ष विराटजङ शाही तथा सदस्य रविन्द्र चन्द्र र रूपेश अधिकारी पनि साधारण सभाको उद्घाटनमा समेत सहभागी भएनन्। एन्फाले रोक्न सक्ने आशंकामा साधारण सभामा भाग लिन आउनुपर्ने मागसहित दायरा गरिएको रिटमा आफ्नै पक्षमा फैसला आएपछि थापा धुलीखेल पुगे, तर एन्फाले प्रवेश गर्न दिएन। थापा फेरि फुटबलमा सक्रिय हुन खोज्नु र वर्तमान नेतृत्वले रोक्ने प्रयास फुटबल विकासका लागि हुँदै होइन, एन्फाको सत्तामा पुग्नका लागि भइरहेको दाउपेच मात्र हुन्। यसले गर्दा खेलाडी, प्रशिक्षक, फुटबल समर्थक मात्र होइन, समग्र नेपालको खेल क्षेत्र नै चिन्तित बनिरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट।